रहेको छ हाम्रो राइडर भाइ। यो लोकेसन चाहिँ रहेको छ हाम्रो र हाम्रो मेन हाइवेको दृश्य चाहिँ यस्तो रहेको। गाडी ग्याङ you can C कति हेर्नु न ग्याङ, पुरा भिज पर्छ र मेरो बासी मासी चाहिँ कहिले पनि रहँदैन। ओ my God gang, मलाई मार्ने। कति रुपियाँ चाहियो अरे भाइ? ग्याङ यार आँखामै सँगैको साथी हवाईजहाजमाथि भनेर थाहा छ नि त। तपाईँहरूलाई फेरि स्वागत छ एमएलबी अफिसियल नयाँ ब्लगमा। र आजको दिन भनेको यस्तो रहेको छ। So you can see, oh my god, बहुत ठन्डी एन्ड एकदम शान्ति। सो आज भने म चाहिँ जाँदैछु मेरो दोकानतर्फ एन्ड तपाईँहरूलाई म यसो गफ दिँदै रमाइलो तरिकाले अगाडि बढौँला। रहेको छ हाम्रो राइडर भाइ, राइडर भाइको साधन छ राते भाइ। Let's go. यो लोकेसन चाहिँ रहेको छ हाम्रो इटहरीको बजार। सो तपाईँहरू हेर्न सक्नुहुन्छ आज हाम्रो इटहरीमा यस्तो मौसम छ। ओ my God, totally हुस्से नै हुस्से लागेको छ। र हामी भने अघि बढिरहेको छौँ हाम्रो गन्तव्यतर्फ। So you can see view, oh my god, OP OP O. Let's go. मार्केसरी चुरोटको धुवा उडाइसकेको।
अर्को यो होला कि, तर यो चाहिँ
जिन्दगी परे पनि के रे भाइ,
यो
कसले गर्छ भाइ? हुँदैन मुजी, हेर यहाँ हेर, कलुवा यहाँ काले भाइ। र हाम्रो मेन हाइवेको दृश्य चाहिँ यस्तो रहेको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, गाडीहरू पनि मजाले देखिँदैन, धुन्धुला धुन्धुला धुन्धुला। ब्याक साइडमा हेर्नु सक्नुहुन्छ यस्तो छ। Oh my god, you can see gang over. ओ केही देखिँदैन क्या ग्याङ अगाडि। सो you can C बाटोहरू टोटल्ली सबै निर्माण भइरहेछ एन्ड यस्तो रहेको छ। ओ my God, यो बाटो चाहिँ रहेको छ तपाईँहरूको काँकरी भिटादेखि हाम्रो इटहरीसम्मको विराटनगरसम्मको हो यो बाटो चाहिँ। सो यो बाटो चाहिँ निर्माण भइरहेको छ, तपाईँहरू सबैजनालाई थाहा पनि होला। गाडी ग्याङ you can C कति धेरै छ यार, कसले पालेर आएको होला नि? एउटा बोकेर हिँड्यो भाइ, एउटा बोकेर हिँड्यो। ओइ ओइ टोक्नु आउँछ क्या झाडा मेरो। हेर्नु न ग्याङ, पुरा भिजेको छ यार सिटले, यस्तो भएर चाहिँ एकदम ठन्डी छ क्या, एकदम ठन्डी। मासु निकाल न। अनि ग्याङ तपाईँहरूले मेरो हेर्नु भइसक्यो होला पछाडिको ब्याकग्राउन्डमा, र तपाईँहरूलाई मैले यो हालेको भिडियो पनि हालेको थिएँ। र यदि तपाईँहरूले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। हेर्नुभयो, मेरो ब्याकग्राउन्ड पुरै मैले चेन्ज गर्दैछु ग्याङ। र रह्यो हाम्रो यो, तपाईँहरूलाई मेरो भ्युवर्स भइसकेपछि थाहा हुनुपर्छ। र मेरो बासी मासु चाहिँ कहिले पनि रहँदैन क्या ग्याङ, यस you can see gang है। सो मेरोमा ताजा मासु मात्रै। Oh sorry sorry, what is this? Oh my god, oh my god gang, मलाई मार्नै पर्यो। सिसी क्यामेरामा पनि हेर्थ्यो होला, मैले हिजो लानै बिर्सेछु ग्याङ यार। My God, बोसो हो कि त्यो, तर बोसो चाहिँ फरक परेन, तर आन्द्रा चाहिँ बिग्रियो। मेरो भोइस पनि रेकर्ड हुन्छ कि उयसमा चाहिँ, क्यामेरामा चाहिँ, तर पनि केही छैन, म सक्छु लुकाउन झुट। ग्याङ हेर्नु न यार, सबैभन्दा मिस्टेक मेरो खानाको भाँडा लानै बिर्सेछु ग्याङ यार। आज मलाई बिताउने भयो यार, मेरो हेर न खानै नआउने भयो अब। खोइ भक्का भक्का चाहिँ आएन भने फेरि अनि सुइला हुन्छ त।
ल ल ल भक्का भक्का
ऊ इडली डोसा समोसा पकौडा, यो जाडो महिनामा चाहिँ यस्तो खाना चाहिँ ओभर टेस्टी हुन्छ कि ग्याङ, ओभर टेस्टी।
यस्तो ल्याङ गर्छ नि उसकै लागि किनेको नि चल्दिन्छ क्या।
तर यो मजाले पकाएकै छैन रहेछ यार ग्याङ।
कहाँ देखाएर आएको भाइ, भुँडी दुख्छ क्या छट।
ल अब यो चाहिँ जाडो महिनामा मात्र पाइन्छ, एकदम टेस्टी हुन्छ के, एकदम टेस्टी, बबाल मेस्टी।
तर पकाउनै आउँदो रहेछ है वास्तवमा।
पकाउनु आउँदो रहेछ यो, मैले अघि देखिसकेँ रिजल्ट।
ए कुन क्याको है?
उयो होइन होला। ए नखाउ, आफू चाहिँ हान्दिनँ अनि हामी चाहिँ के।
भाकलुक भाकलुक खाइहाल्यो, लाग्दिहाल्यो एकैछिनमा साफ सुफ। केटाहरू भएको ठाउँमा चाहिँ एकदम यति छिटो सकिन्छ कि ग्याङ लिएर राख्नु मात्रै पर्छ। ऊ लागिसक्यो खायो अरे। छैन खोलेर हेरौँ।
लु हेर्नु पर्दैन।
यहाँ मेरो भ्युवर्सले पनि हेरोस् कतिको राम्रो छ भनेर टाउको।
एकदम राम्रो राम्रो त भ्युस म अहिले लगेर जिलाउँदा मात्रै थाहा हुन्छ भ्युस।
अहिले हेर्नु नि, अहिले निकालिदिन्छु म तपाईँलाई प्रुफ, फुल प्रुफ। अहिले निकाल्छु क्या म फुल प्रुफ।
ल फुल प्रुफ अहिले हेर्छु म।
दिँदा मैले जहिले ढाड दिन्थेँ, आज चाहिँ ल्याइदिएको क्या। तर यति चाहिँ लास्ट ल्याङल्याङ हुनुहुन्छ क्या, त्यही भएर मैले क्यामेरा निकालेको क्या। क्यामेरा निकालेपछि ल्याङल्याङ गर्दैन त। सो मैले बुद्धि लगाएको यो दिदीले ओभर ल्याङल्याङ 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 ल्याङल्याङ, ए यो भएन, यो भएन, त्यो भएन। I'm sorry gang है, मैले चाहिँ अघि खाना खाएको, खाना ल्याइदिएको भिडियो बनाउन बिर्सेँ। मैले खाना खाएको भिडियो बनाउन बिर्सेँ किनभने यहाँ अलिकति भुल्ने बिरामी छ मेरो। सो त्यही भएर चाहिँ खाना खाएपछि मात्रै याद आयो। मेरो खानाको भाँडा चाहिँ यहाँ चाहिँ दुई दुईवटा भइसकेको छ अहिले। अघि बिहान एउटा थियो, तपाईँहरूले पनि हेर्नुभएको छ भिडियोमा। त्यही हो, अब चाहिँ म सुत्छु ल। अलराइट ग्याङ, बल्ल बल्ल आला टाउको दिएको निको बलेको थिएँ, खाना खाएर ब्ल्याक हानिदिएको थिएँ निन्द्रा। अहिले भर्खरै उठ्दैछु, दिदिनु पऱ्यो यार। स्याउ हिजो दिनुभएको थियो दाइले, त्यहाँ दिनु पऱ्यो। कस्टमर आउनु भएर फेरि एकैछिन दुई चारवटा कस्टमर आएर घेरिदिएको हो, अब के गर्नु, दिनै पर्यो। अमिलो रहेछ यार ग्याङ। ए चिकन चाहिँ ग्याङ बिहान ल्याएको मासु खतम गयो यति। अब मैले फोन लगाउनु पर्ने हुन्छ, मासु कति केजी, प्लिज छिटो छिटो मासु ल्याइदिनुहोस् भनेर भन्नुपर्छ। एन्ड then मासु आइहाल्छ। सो म पहिला सबभन्दा पहिला कल गर्न चाहेँ ग्याङ, यसले मलाई हँसायो यार, थेत्तेरिका यार। यसले ग्याङ यो चुरोटको लागि भिडियो बनाइरहेको रहेछ। म भने यसलाई पुरै भाइरल गर्ने कोसिस गर्दैछु, अब यसले चाहिँ चुरोटको लागि भिडियो बनाइरहेको रहेछ क्या। एउटा खत्रै जाओस् न त काले र गोरेको भनेर एउटा भिडियो बनाउनु खोज्दै थियो ग्याङमा चाहिँ। अब यो भने चाहिँ चुरोटको लागि पुरा क्या अब। अन्त यस्तो हेर्छु, थोप्रा पनि सेन्टी सेन्टी नबनाउने तरिकाले हेर्छु, यो चुरोटको लागि जबरजस्ती बनाउँदो रहेछ क्या, बनाउनु मन नलागी नलागी मान्छे। खास गरी यो चुरोटको पनि छुट्टै कहानी चाहिँ, यसको पनि एउटा भ्लग बन्ने, एउटा पनि यसको पनि एउटा भिडियो बनाउन आँटेको छु। त्यही भएर चाहिँ मैले चुरोट किन्नु लगाएको थिएँ, यसकै हातबाट किन्नु लगाएको क्या फेरि चुरोट पनि हो। अनि भरे त के भन्छ यो चुरोटको आसमा रहेछ क्या। अब म चाहिँ यो चुरोटको एउटा भिडियो बनाउन आँटेको थिएँ नि त, अनि बनाएर तँलाई दिन्छु भाइ भनेको थिएँ, भिडियो सिडियो बनाएको थिएन, चुरोट माग्नु थालेछ कस्तो थ्याट। अलराइट ग्याङ, अब हामी चाहिँ पसलबाट लाग्नुपर्ने हुन्छ र काले भाइ पनि आइसकेको छ, पर गएको छ हाम्रो के भन्छ चारो लिन। सो आज चाहिँ म खास गरी भ्लग बनाउनु थिएन कि, त्यही पनि अब काले भाइले दाइ मसँग भ्लग बनाउनु न एउटा भनेर थाले, एन्ड let's ल नि त ठिक छ तैँले भनेको मानिदिउँ न त भनेर भ्लग बनाएको। एन्ड चार्जर चाहिँ बोक्नुपर्ने हुन्छ, एडिट गर्नु पऱ्यो नि त। सो
अहिले कहाँ पल्टिन्छ अनि
मैले त कस्तो रहेछ हौ, चारो पनि राख्नु है, टिमका पनि राख्नु।
त्यहाँ खाल्छ, त्यहाँ खाल्छौ।
अलराइट ग्याङ, अब हामी अर्को पसलबाट पनि लगाइसक्यौँ। केटा कि केटी हो चिन्नै गाह्रो भयो।
मलाई भन्छु नि
ल अब कलुवा राइडर भाइले अब बाइक स्टार्ट गरिसक्यो। अब गएर हामी घर जानुपर्ने हुन्छ। घरमा गएर छिटो छिटो भात हान्नुपर्ने हुन्छ। बाटो त थाहा छ नि होइन, जोतमा छिराउँदैछ साला। बाटो हरायो भने अगाडि चेकिङ छ नि त ग्याङ होइन, यसले चाहिँ टाउको हेलमेटै लगाएको छैन क्या अब फेरि। त्यही भएर हामी चोर बाटो जाँदैछौँ। यो मुलाले बाटो हरायो भने त तनाव हुन्छ फेरि। हामी फाइनली घर आइसकेको छौँ, हाम्रो सबै टिमहरू घर आइसकेका छन्। के भयो के भयो दाजु?
स्कुटी बिग्रियो।
स्टार्टै भइरहेको छ।
इसारो भएर खाँदैन।
गर फेरि
कसले यस्तो गर्यो?
छिचिँदा पनि
घोर्तिन्छ है भेनाको आँखा साखा। ल अब फेरि हो, इलेक्ट्रिक त अनमै छ त, अनि किन यस्तो भएको?
सरी।
लक त लक लगाइदियो, लक लगाइदियो त।
यहाँ देखाऊ मलाई। ल बना त, ल हेरौँ एक्सपिरियन्स, ल ग्यारेजमा काम गर्नेको एक्सपिरियन्स हेरौँ।
खोइ एकै सर्ट ल ल हेरौँ न हामी पनि।
ल ल ल होइन, यसले त पहिला यस्तो त सर्भिस के अरे पार्ट्सहरू जोडेको अरे क्या यसले त। आमा त्यो थिचेर हुँदैन क्या त्यो।
थिची हुँदैन कि थिचिँदैन त्यो। थिचिँदैन त्यो।
इलेक्ट्रिक अन गर्नु पनि हुन्छ। ओभर भोक लागेर म त ब्यापर भइसक्यो। ल आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ ग्याङ। र प्लिज तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म बनेर हेरिदिनु भएकोमा एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई ग्याङ है। प्लिज यसरी नै माया गरिरहनु होला, यसरी सपोर्ट गरिरहनु होला। त्यही हो ग्याङ है।